दर्शकवृन्द, हामी यति बेला चाहिँ यो जुन चाहिँ डम्बर बोहराको ससुरालीमा गएका छौँ। यति बेला त्यहाँ चाहिँ हामी यसको विस्तृत जानकारी तपाईँहरूमाझ राख्नेछौँ, किनभने यो घटना निकै शङ्कास्पद भएको कारणले, रहस्यमय भएको कारणले यति बेला हामी चाहिँ सोही माइती पक्षको घरमा गएका छौँ। र यहाँ चाहिँ धेरै कुरा सुन्नमा आएका छन्। यति बेला चाहिँ पैसाको बार्गेनिङको कुरा रहेर डम्बर बोहराले आफैलाई किडन्याप गराएर पैसा माइती पक्षबाट लिने दिने कारोबार भइरहेको कुरा पनि खुलेको छ। यति बेला हामी चाहिँ सोही ठाउँमा पनि गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि डम्बर बोहरालाई कस्तो खालको सजायको माग गर्नुहुन्छ, तपाईँले आफ्नो खरो जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। अबको क्रममा हामी यो रिपोर्टतर्फ लाग्नेछौँ।
उसले के भन्थ्यो भने म आर्मीको घुम्मा हो, घुम्मा हो भनेर चाहिँ सबैलाई यहाँ गरेको थियो। अब घुम्मा हो भने त अब भोलि प्रमाणले भेट्ने कुरा भयो। यसका घटनाहरू परिघटनाहरू हेर्दा त आमालाई पनि मार्ने उद्देश्य गरेको रहेछ यसले, श्रीमतीलाई पनि मार्ने उद्देश्य गरेर बुझिन्छ। किनभने यसले बेला बेलामा कहीँ अन्यत्रै बोलाउने गरी क्या, खुङ्खार अपराधी हो त्यो, विवश हत्या हो त्यो, हत्या पनि होइन त्यो, विवश हत्या। किनभने त्यो बच्चालाई सायद उस्तै गरेर मेरो विचारमा उसले औषधि खुवाएर, मैले पनि खाएँ उसलाई पनि खुवाएँ भने जस्तो गरे औषधि उसले त किन खान्थ्यो र उसलाई खुवाए हुनुपर्छ, किनभने औषधि नखुवाए त ऊ त केही गर्दा त चिच्याउँछ नि।
हे नरमा जाउँ, नरमा छ भने नर्गा छेउमा लगेर त्यहाँबाट खै मेरो बाबु कता गयो, बाबुलाई फोन लगाइदिनु पऱ्यो, कहाँ छ बाबु भन्दाखेरि फोन लगाइदिएर बाबु तँ कहाँ छस् भनेर, मम्मी म यहाँ छु, बाबाले मलाई एउटा नाना किनिदिएछ, मिठाई किनिदिएछ, अहिले बाबा छैन भन्ने त्यहाँ छ्याप्प त्यो केटीले फोन काटिदिएछ। मम्मी मेरो बच्चा मार्यो, मेरो बच्चा कता लगेको त तपाईँ मलाई मार्न लाग्यो भन्दै रातिको 1 बजे यहाँ घर आएँ। घर आउँदाखेरि रातभरि हामी छटपटेर रुन कराउन लाग्यौँ।
हामी स्थानीयवासीहरूलाई उसले धम्काइरहेको थियो। तपाईँको कति वर्ष, एकदम 2 वर्ष पछाडि आएर तिमीहरूलाई म काट्छु मार्छु भन्ने कुरा धम्की दिइरहेको थियो।
यति मात्रै होइन, डम्बर बोहराले योभन्दा पहिले पनि यस्तै खालका क्रियाकलाप गरेको देखिन्छ। यसभन्दा पहिला आफ्नै 18 महिनाको छोरीलाई आफ्नो श्रीमतीबाट म पढाउँछु भनेर, होस्टेलमा हाल्छु भनेर उनले चाहिँ आफ्नो परिवारबाट खोसेर लगेर बुटोल राखेको छु भन्दै यति बेला तिनै छोरी पनि नभएको शङ्का गरिएको छ। अन्तत 4 वर्षको छोराको विवश हत्यापछि पनि उनैले आफ्नै 18 महिनाको छोरीलाई आफ्नो काखबाट सुन्डालेर घरबाट लगिसके पश्चात तिनै छोरीलाई पनि विवश तरिकाले हत्या गरेको आरोप लागेको छ। दर्शकवृन्द, अन्तत डम्बर बोहरा कोहलपुरबाट फिल्म शैलीमा उनकै साला समातेर उनलाई चाहिँ इलाका प्रहरी कार्यालयसम्म लगिसकेपछि यो घटनाको रहस्य खुलेको हो। दर्शकवृन्द, 6 दिनबाट आफ्नो छोरालाई उनीले कहाँ र कसरी किडन्याप गरेर राखेका थिए, 6 दिन पश्चात उनको शव भने यति बेला दर्शकवृन्द बाँसगढीबाट 6 किलोमिटर ग्याङ नदीको किनारमा रहेको एक जङ्गलभित्र रहेको नालीमा तिनै 4 वर्ष नपुगेको बालकको शव भेटिएको छ। उनले इलाका प्रहरी कार्यालयमा उनकै सालाले समातेर प्रहरी कहाँ बुझाए पश्चात यो घटनाको रहस्य खुलेको हो। 4 वर्षको छोरालाई किन र कसरी उनीले चाहिँ यो ग्याङ नदीको किनारमा रहेको नालीमा फालेका हुन् त? यो घटना भने निकै नै रहस्यमय रहेको छ। दर्शकवृन्द, हामी यो घटनाको सत्य तथ्य वास्तविकता बुझ्नको लागि यति बेला हामी बर्दिया जिल्लाको बाँसगाडीमा आएका छौँ।
एउटा चाहिँ नि हत्या भन्दा नि विवश हत्याको तरिकाले उसले गरेको छ कि हत्या गरेको छ। अब त्यो किराले खाएको हो कि होइन, अब त्यो पानीमा कुहेको लास त भइहाल्यो, त्यसले खाएको हो कि अथवा त्यो चिरेकै हो कि, छाती चाहिँ बङ्गै फुटेको अवस्थामा बच्चालाई पश्चिम सिरान बनाएर पूर्व चाहिँ नि खुट्टा पारेर झम्मै फालेर रहेछ क्या नालीमा। त्यो नाली पनि तपाईँको कस्तो छ भने तपाईँको यो ग्याङ नदीको कुनाबाट, पश्चिमको कुनाबाट एउटा उत्तर जाने एउटा थुमुनी जाने बाटो छ। त्यो बाटोभन्दा अलिकति 100 मिटर पश्चिम गएर हाइवेको 100 मिटरको बिचमा एउटा नाली रहेछ, त्यहाँ सामुदायिक वनले निकालेको नाली रहेछ। त्यही नालीमा चाहिँ त्यसले लगेर फालेर रहेछ। हेर्नुहोस्, त्यहाँबाट हामी हिजो अब सबैजना खोज्न जाने क्रममा गइयो। गइसकेपछि त्यहाँ अब जिल्लाबाट पनि आउनुभएको थियो होइन, अनि तपाईँको हाम्रो पत्रकार साथीहरू भयो, हाम्रो गाउँका अब बुद्धिजीवी सर्कलका सबैजनाहरू त्यहाँ जम्मा भइयो। भइसकेपछि त्यो लास फेला पऱ्यो। हेर्नु, अब लास त फेला पऱ्यो, मान्छे कहाँ छ त? मान्छेलाई उहाँहरूले लैसक्नु भएको छ। अब त्यहाँ मान्छे त्यहाँ हुन्थ्यो भने त अलि नराम्रो पनि त हुन्थ्यो नि, त्यस कारण उहाँहरूले चाहिँ नि लैसक्नु भएको रहेछ। पछि साँझ लगभग 5 बजीतिर हामीले त्यो लास चाहिँ उठायौँ।
कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँहरूले?
त्यो नाङ्गै छ, त्यसको आङमा कपडा छैन, बच्चाको आङमा छाती फोरिएको अवस्थामा छ।
फोरेको छ?
छाती चाहिँ यहाँनिर चाहिँ करङ मात्रै देखिन्छ, अगाडि करङ मात्रै छ। अब त्यो फोरेको हो कि या किराले खाएको हो, बच्चा त भाइ कोमलो बच्चा, तल पानीको छ नालीमा, अनि आँखा पनि त्यति राम्रोसँग अब त्यो उदित छैनन् क्या।
आँखा पनि छैनन्, आँखाबाट पनि त्यो सायद किराले हो या कसैले निकाले है, त्यो त अब उसले भन्ला, पोस्टमार्टम रिपोर्टले भन्ला।
हजुर। अँ, हजुर।
हामी त टाढैबाट हेर्यौँ नि त, नजिक जाने कुरो पनि भएन।
अँ,
गन्न आउने अनि त्यस्तो अवस्थामा फेला पऱ्यो। त्यसपछि उहाँको चाहिँ नि वार्ड अध्यक्षहरू दुईजनाको फेरि कस्तो रहेछ, भूमि चाहिँ बाह्रबर्दिया 9को रहेछ, उपभोग चाहिँ जङ्गल चाहिँ बाँसगढी 9को रहेछ।
हजुर। ए
दुइटै गाउँका भनौँ वार्डका वार्ड अध्यक्षहरूलाई पनि त्यहाँ राखियो, बोलाइयो, आउनुभएछ।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ एउटा उ गराएर मुचुल्का गराएर हिजो चाहिँ हाम्रो प्रशासनले चाहिँ लगेर जानुभयो, पुलिसहरूले लगेर जानुभयो।
हजुर। अँ,
हामी घरतिर आयौँ। अब यहाँ यसरी बुझ्दा स्वास्नीलाई नै एकदम के एकदम स्वास्नी यस्तो छ कि त्यो बोल्दै नबोल्ने कि लाटो हो कि त्यो अब कस्तो खालको हो, अहिलेसम्म कसैसँग चिलेको बोलेको पनि देखिएन। हेर्नुहोस् यहाँ त्यति सोझो के, सोझो एकदमै, अनि बोल्दै नबोल्ने।
मतलब मुखै नबोल्ने कि? ए हजुर।
अब सोझो, अब यसलाई पनि स्वास्नी मार्ने उद्देश्य पनि हुनसक्छ यसको। पहिला पनि यसले छोरी चाहिँ लगेर गएपछि फलाना ठाउँसम्म जाऊँ भनेर त्यहीँ लगाएर रहेछ क्या, त्यसले त्यहीँ लगाएर रहेछ।
हजुर।
अनि तिमी पनि खाऊ, म पनि खान्छु, नानीलाई पनि खुवाउँ, सबैजना सँगै मरौँ भनेर त्यहाँ पुर्याएर रहेछ।
यही ठाउँमा अहिले जुन बच्चा पाल्यो।
त्यही ठाउँमा पुर्याएर रहेछ, त्यहीँ पुर्याएर रहेछ।
हजुर।
त्यहाँ अहिले अब त्यो भन्दाखेरि त अब दुई भाइलाई सँगै राखेको छु भनेपछि त त्यहीँ देखियो त कुरो त।
अँ,
अनि त्यो गरेर रहेछ। अब त्यति बेलाको त्यो गरेको बिचरा यसलाई पनि थाहा छैन छोरी कहाँ छ, अनाथालयमा छ।
हजुर।
अनाथालयमा छ भने सारा जगतलाई पिर दिएपछि जगतलाई जगत जारे भयो। ल ठिक छ, अनाथालयमा राखेको छ भने केही छैन, समाजले पनि केही गर्नु सकेन, उहाँहरूले पनि त्यति गर्नु भएन। बैतडी दार्चुलाको यतै कतै हुनुपर्छ।
भनेपछि त्यो मान्छे जसले चाहिँ आफ्नै छोराको हत्या गर्यो उतै हो, ऊ चाहिँ यहाँ चाहिँ कसकोमा बसेको?
त्यसको घर चाहिँ उतै हो, यहाँ छैन। यहाँ चाहिँ कुन सिलसिला, यहाँ ससुराली घर कहिलेको ससुराली घर आउने, बाँकी डेरा राख्थ्यो।
हजुर। हजुर।
यहाँ बाँसगढी त्यो इलाका हाम्रो एसओएसको आडमा एउटा घर छ, त्यहाँनिर डेरा छ भन्ने कुरो सुनेको छ आजकल।
हजुर।
कहिले यो सम्झना बस्यो, कहिले चाहिँ तपाईँको चाँदनी के अरे यता लखना, कहिले भग्रा सिजी कम्पनी छ नि भग्रामा, त्यसको आसपासमा, कहिले यता ककोरा के अरे यो पुरानो हाम्रो इलाकाको आसपासमा, अहिले आएर त्यहाँ बसेको रहेछ होइन।
हजुर। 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 हजुर।
अब घर नभएपछि कहिलेकाहीँ माइती घर त आउने भयो, बच्चा ल्याएर स्वास्नीसँग आउने भयो, प्रायः जसो उसको डेरा उतै हुने भयो।
हजुर। हजुर। उम्,
अब यहाँ गाउँघरमा कसैसँग देखिने घुल्ने मिल्ने त्यो केही थिएन, अर्थ केही थिएन, हामी कसैसँग त्यसको केही थिएन।
अँ,
तर उसले के भन्थ्यो भने म आर्मीको घुम्मा हुँ, घुम्मा हो भनेर चाहिँ सबैलाई यहाँ उ गरेको थियो। अब घुम्मा हो होइन त अब भोलि प्रमाणले भेट्ने कुरा भयो।
उम्,
हामीले घुम्मा हो जस्तो पनि लाग्दैन थियो, घुम्मा के सधैँ घरै हुन्छ र, सरकारी जागिर खाएको मान्छे त सधैँ घर हुन्न।
उम्,
अनि त्यो पत्यार लाग्दैन थियो, तर हामी सबैलाई उहाँहरूलाई विश्वस्त बनायो के, मेरो जागिर छ, म घुम्मा हुँ, पुलिस आर्मीको हुँ भनेर विश्वस्त बनायो।
उम्।
ठिक छ त नि, जाइ होस्, छोरीलाई चाहिँ नि उहाँ अनाथालयमा राखेको छ भने अब फेरि छोरो भयो, नाति छ, अनि राम्रोसँग गरेर खाऊ भन्ने उहाँहरूलाई त्यसरी विश्वस्त बनायो। छोरी त उतिखेरै मारिसकेको रहेछ यसले त।
ए भनेपछि योभन्दा अगाडि छोरी पनि मारे?
अगाडि 73 सालमा फागुनको मार्न कहिले मारे, फागुनको कति कति रिट छ इलाकामा, रिट छ, रिट दिनुभएको छ उहाँहरूले।
छोरी हराएको।
छोरी हरायो भनेर रिट दिनुभएको छ कि फलाना व्यक्तिले लगेर गयो कता गयो भनेर दिनुभएको छ। अब त्यो खोजिलासी अब त्यहाँ अब भयो भएन होइन, त्यो उहाँहरूले जान्ने कुरा भयो।
हजुर।
त्यसपछि त्यो भेटिँदै भेटिएन बच्चा त हामीले देख्दै देखिनौँ अहिलेसम्म त। 73 सालमा तपाईँको 18 महिनाको बच्चा गायब भयो, त्यसपछि त हामीले बच्चै देखिनौँ। अब भन्छ मेरो चाहिँ बच्चा उहाँ अनाथालयमा राखेको छु, तपाईँहरूलाई केही पिर छैन भनेर यहाँ सबैलाई तयार गरेर अब ठिकै छ त भन्ने भयो सबैलाई।
हजुर।
अनि उहाँहरूले पनि चाल गर्नु भएन। अहिले फेरि 4 महिना 4 वर्षको बच्चा ल्याएर यही आसपासमा घुम्ने क्रममा तपाईँहरूको हजुरआमा चाहिँ कता जानुभयो, भित्र जानुभएको छ क्या, हजुरआमा हुनुहुन्छ भित्र रुन लानु भएको छ।
अँ,
अनि उहाँहरूको उसमा चाहिँ आश्रयमा बचेको बच्चा हेर्नु, पालेको पोसेको, अहिले चाहिँ नि हेर्नुहोस् त त्यो के अरे बाघले पनि यहाँ आफ्नो बच्चालाई त उ गर्दैन के होइन, अर्काको बच्चालाई बरु पन्साउला मार्ला केही गर्ला, त्यो बाघले पनि त्यस्तो गर्दैन।
उम्,
तर त्यो त यस्तो खतरनाक मान्छे रहेछ क्या। त्यसरी हामीले अहिले मूल्याङ्कन गर्दाखेरि यस्तो खालको मान्छे।
अँ, अँ,
अब यसलाई हामीले हेर्दा त यसका घटनाहरू परिघटनाहरू हेर्दा त आमालाई पनि मार्ने उद्देश्य गरेको रहेछ यसले, ए श्रीमतीलाई पनि मार्ने उद्देश्य गरेर बुझिन्छ।
श्रीमतीलाई।
किनभने यसले बेला बेलामा कहीँ अन्यत्रै बोलाउने गरी के यहाँ आइज भनेर।
हजुर। उम्,
अस्ति कता पनि भर्खरै पनि यता ककरको आसपासमा नहरको ढिकमा कता बोलायो गरे बेलुका पख।
उम्, उम्,
अब बिचरा लोग्नेले स्वास्नी जानुपर्ने एउटा कर्तव्य पनि हुन्छ र अर्को कुरो लाटादेखि केही लाग्दैन के, बोलायो अनि बच्चाको मायाले बच्चा ल्याउन आइज भने त जानु पऱ्यो।
बच्चा
उम्,
त्यहीँ गएको बेलामा अगाडि टर्च नभइदियो ती मार्दो रहेछ।
अँ,
चक्कु तान्न लागेको बेलामा यो भागिछ बिचरा, भागिछ।
ए,
अनि ठ्याक्क त्यो दगुर्ने बेलामा अगाडि बाइकको चाहिँ नि फोक्स परेछ आँखामा, अनि त देखिन त, बाइकको फोक्स पऱ्यो, फुत्किएर यसरी घर आएको भन्नेसम्म सुनेको छु होइन।
उम्, उम्,
म त अब प्रष्ट देखाएको थिइनँ।
अ, हजुर।
अब उसलाई आज उता गयो भने त पोस्टमार्टमको लागि श्रीमती चाहिँ अब उसलाई चाहिँ उतै लगेर राख्यो होला।
हजुर।
यसलाई चाहिँ बाउले लिएर गएको,
भनेपछि बच्चा चाहिँ बाउसँगै थियो? कहिले लिएर गएको यो चाहिँ?
यहाँबाट कति
17 गते।
17 गते।
17 गते लिएर गएको।
17 गते हो, 17 गते बिहान लगेर गएछ यहाँबाट।
17 गते बिहानै लैगयो अरे कपडा किनिदिन्छु बाबुलाई भनेर।
हजुर।
कपडा सपडा किन्ने यताउता गर्ने भनेर यहाँका मान्छेहरूलाई सर्लक्कै उ पारेर भुलभुलैमा हालेर उहाँहरूलाई प्रायः जसो गाउँलाई भन्दा उहाँहरूलाई घरको मान्छेलाई बच्चालाई यसो यसो गर्छु भनेर लगेपछि त अब कसैले किन लैस तेरो बच्चा भन्ने कुरो पनि भएन।
अँ, हजुर। हजुर।
हेर्नुहोस्, अहिलेसम्म नराम्रो देखिएन, किनभने छोरी अनाथालयमा राखेको छ, राम्रै गरी खान्छ। यही त हुन्छ मान्छेलाई झुक्क्याउनेदेखि केही लाग्दैन क्या। यति बेला बल्ल थाहा भयो कि यो त अपराधी रहेछ, अब मारिसकेपछि बल्ल थाहा भयो। त्यसरी उहाँहरू चाहिँ अहिले अब परिवार, अब एउटा चाहिँ उहाँको छोरा छ भनौँ, त्यो मर्नेको मामा जेठो चाहिँ, त्यसले चाहिँ कोलपुरमा तपाईँको अस्ति हिजो कि हिजै बिहान गाडीमा पहिलेबाट पिछा त गरिरहेको परिवारले उहाँहरूले के, किनभने यो कहाँ जान्छ, कहाँ गयो बच्चा किन ल्याउँदैन, पिछा गर्ने क्रममा ठ्याक्क चाहिँ नि केटाले गएछ र कोलपुरमा त्यो सब्जी मन्डी छ त्यहीँनिर यताबाट गाडीमा जाने बेला ठ्याक्क देखिहालेछ।
हजुर हजुर हजुर
किनभने उसलाई त टाढैबाट प्रयासले एकचोटि देखिहाल्यो, चिन्ने मान्छे, भिनालाई नचिन्ने कुरो भएन। देखेपछि गाडीबाट झ्याम्मै झरेर अनि गएर झ्याप्पै कठालो समातेर हानेर त्यहाँबाट घक्रै बनाएछ। अब केटो त अब भिनाजुभन्दा त बिचरा कमजोरै छ, सानै छ, त्यही पनि किनभने ऊ कातरको अगाडि त ऊ सेर बन्न सकेन। अनि समातेर ल्याएर गाडीमा हालेर पछि बाँसुरीसम्म ल्याएछ, बाँसुरीबाट पनि अटोमा हालेर घरै ल्याएछ।
हजुर
घरै ल्याएपछि गाउँलेहरू जुट्नुभएछ, म त थिइनँ फेरि, म पनि अन्त्य थिएँ हिजो बिहान जुट्नुभएछ। अनि त्यहाँबाट अब कोही हुन्छ नि त, अब उहाँहरू सालाहरू साथीहरू बाँध्ने क्रममा तँले मलाई बाँध्दैछस्, तेरो नतिजा पनि 2-3 वर्षैमा देखाइदिन्छु म, कति वर्ष लाएर म भन्ने गरी यहाँ नपत्याउने कि त्यस्तो खालको
हजुर यहाँ आइसकेपछि उसले समाजमा स्वीकार्यो मैले बच्चा मारेँ।
स्वीकार, यहाँ त स्वीकार्ने कुरै भएन। उसले त अब
राखेको छु भने, उसले राखेको छु भन्यो, मार्यो
राजा छु भने अझै
राखेको
रहेछ।
हजुर
दुई भाइ बहिनी बच्चालाई मैले एकै ठाउँमा राखेको छु
छु भन्यो होला।
राजा छु भने अझ यत्तिकै गरेर
जब चाहिँ तपाईँको चाहिँ पुलिसहरूलाई अब बाँध्नु पऱ्यो त्यसलाई त होइन, भाग्न त दिनु भएन।
हजुर
यहाँ बाँधेपछि अनि पुलिसलाई गरेपछि पुलिसले त अब उहाँ त अब इन्भेस्टिगेसन लियो होला, लिइसकेपछि मारेको ठाउँ अब भन्यो होला।
हजुर हजुर
त्यसपछि हामी गएर भनौँ लास भेटाउन सफल भइयो।
त्यसपछि चाहिँ बल्ल भेट्यो।
त्यही हो, त्यही त्यसो अब आज अब ल्याउने होला नि, अब पोस्टमार्टम कति बेला हुन्छ, त्यसपछि उतै दाह संस्कार गऱ्यो भने भयो, कुहिएर खतम भएको लास आएपछि अब हामीले नै गर्नु पर्ला यहाँ, अब ल्याएन भने उतै गऱ्यो भने 8-10 जना टोलीहरू गएको छ, गर्ने होला नि।
हजुर हजुर
अब मैले जानेको त्यति हो सर।
ए हस् हस्।
अनि मान्छे चाहिँ खुङ्खार अपराधी हो, त्यो विवश हत्या हो, त्यो हत्या पनि होइन, त्यो विवश हत्या हो। किनभने त्यो बच्चालाई सायद उस्तै पऱ्यो मेरो विचारमा, उसले औषधि खुवाएर, मैले पनि खाएँ उसलाई पनि खुवाएँ भनेको छ अरे, औषधि उसले त किन खान्थ्यो र उसलाई खुवाए हुनुपर्छ, किनभने औषधि नखुवाए त ऊ त केही गर्दा त चिच्याउँछ नि, चिच्यायो भने मान्छेले सुन्छन्, त्यस कारण त्यसले औषधि खुवाएर बेहोस गराएर पनि मारे हुन्छ।
4 वर्षको बच्चा।
4 वर्ष बच्चा त्यसरी मारे
किन मार्यो भन्ने खालको को हुनुहुन्छ हजुरआमा?
हजुर।
उहाँ हुनुहुन्छ?
बस्नु
उहाँ बाबुलाई बाट लगे पनि हुन्छ कि, हामी त त्यति बोल्नै आउँदैन।
ए हुन्छ, होइन बोलेको कुराहरू जे जे कुरा हो त्यही कुरा भन्न त केही हुँदैन।
न सानो सामान्यता लिनुपर्छ।
जाउँ। तपाईँ हजुरआमा हुनुहुन्छ?
हजुर, म हजुरआमा हो, हजुरआमा हो।
ए
कोठा गरेर बाँसघारी बसेकी थिएँ। अब हामी त कोठैमा छ छोरी भन्यौँ।
हजुर।
त्यहाँबाट बिहानखेर 7 बजे बच्चालाई उठाएन, कपडा किनिदिन्छु मेरा बाबुलाई, तँ यहीँ खाना बना भनेर बसालेछ। त्यहाँ 10 बजेसम्म बसिछ छोरी, यतिखेर किन आएन, अहिले खाना बनाउनु पर्ला भनेर छोरी त्यत्तिकै बसिरही। त्यहाँबाट किन छटपट्टि किन ढिलो गऱ्यो भनेर बाँसघारीका बजारमा आएन छोरी बसी। दिनभरि त्यो छोरी त्यहीँ बसी, खानासाना पनि गराएन। बेलुका त्यहाँबाट 6 बजिसक्यो, अहिलेसम्म मेरो बाबु किन आउँदैन, कहाँ छैस् भन्दाखेरि म यहाँ छु भनेर फोन गर्दाखेरि बेलुकाको 8 बजे ककौरा छु, ल पानी आयो छाता ल्याएर आइज भन्न दुलाले फोन गर्दाखेरि छोरी यहाँबाट हिँडेरै ककौरा गई। हिँडेरै ककौरा जाँदाखेरि म ककौरा चौकमा त्यहाँ आइसकेँ, खै बच्चा भन्दाखेरि हे नहरमा जाउँ, नहरमा छ भनेर नहरका छेउमा लगेर त्यहाँबाट खै मेरो बाबु कता गयो, बाबुलाई फोन लगाइदिनु पऱ्यो, कहाँ छ बाबु भन्दाखेरि फोन लगाइदिएर बाबु तँ कहाँ छस् भनेर मम्मी म यहाँ छु, बाबाले मलाई एउटा नाना किनिदिएछ, मिठाई किनिदिएछ, अहिले बाबा छैन भन्यो।
गाडी किन्नु
त्यहाँ छ्याप्प त्यो केटीले फोन काटिदिएछ।
अर्को केटीले?
अर्की केटी छ साथमा, त्यो केटीलाई पनि यहीँ ल्याएर हुल्याएको छ, हेर्नु यहीँ इलाकामा छ।
छ इलाकामै
त्यहाँबाट फोन काटेपछि ल हिँड, अब यही नर नरै जाने हो भन्दाखेरि नर नरै किन जाने, बजार बजार जाने हो किन जाने, खै मेरो बाबु भन्दाखेरि बजारमा राखेको छु बाबुलाई, यही नर नर हिँड भन्दाखेरि म जान्न यो नरबाट, उता म जान्न भन्दाखेरि मलाई पानी तिर्खा लाग्यो, अहिले त मलाई पानी ल्या भन्दाखेरि अहिले चिप्लो बाटोसम्म जान्न पानी भन्दाखेरि ल त हिँडी भन्दाखेरि छोरी अगाडि लगायो त्यो पछाडि लागेर यसो कोन्याउन आउने गरेर भित्र हालिहाल्छ, क्या काट्ने चिज हतियार। अब त्यो त सलक्कै तानेर हान्ने कुरो त भएन, त्यो त दाबमा हाल्या होला। खसाखुसु गर्दाखेरि के हो भन्दा यसो छोरीले देख्ने बित्तिकै त झिलिक्क देख्न ल अब मलाई मार्न आँट्यो भनेर छोरीले गोरामाथिका चप्पल समातेन कुदेर रोडमा आएछ। त्यहाँबाट माथिबाट कोहीले बेटर लगाइदिएछ। बेटर लाउँदाखेरि कोही मान्छे ल्याएको छ कि यसले भनेर त्यो बेटर बाल्याउँदाखेरि त्यो डुकुन सकेन, रोडमा आएन, छोरी आइन् भन्दाखेरि पुलिस चौकीलाई भनिछ छोरीले, यसो यसो मलाई मार्न लाग्यो, बच्चालाई बिहान 7 बजे लैगयो भन्दाखेरि पुलिसलाई भन्दाखेरि पुलिसले त त्यहाँदेखि खोज तलास गरेछन्, केही पत्ता लागेन, उता नरै भागिन गयो होला।
हजुर हजुर
त्यहाँ कोही पत्ता लागेन एक घन्टासम्म त्यति बसिछ। त्यहाँ नानी तिम्रो घर कहाँ भन्दाखेरि मेरो घर बाँसघारी हो। घर कहाँ भन्दा घर धनबारी हो भन्दाखेरि बाँसघारी हो भन्दा बाँसघारीका चोकमाथि ल्याइन बाइकमाथि बसाल्दैछन्। त्यहाँ छोरी बेहोस भएन कति बजेसम्म त्यहाँ ढल्ती बेहोस भएछ। पछि रातिको 1 बजे होस आएर मम्मी मलाई मार्न आँट्यो, म मरेँ, मम्मी मेरो बच्चा मार्यो, मेरो बच्चा कता लगेको त तपाईँ मलाई मार्न लाग्यो भन्दै रातिको 1 बजे यहाँ घर आएँ। घर आउँदाखेरि रातभरि हामी छटपटेर रुन कराउन लाग्यौँ। कोही बेला उज्यालो हुन र हामी बिहानखेर ठाउँमा पुग्दा भनेर पछि बिहानखेर 10 बजे हामी इलाकामा जाँदाखेरि इलाकाले बाहिरबाट निम्जन लेखी ल्याएपछि मात्रै हुन्छ, अहिले हुन्न, ठुलो निमित्त चाहिन्छ भनेर फेरि 10 बजे हामी यहाँ घर आएर फेरि यहाँबाट निमिजन वकिलको निमिजन लेखेर पठाएर दिउँसो फेरि हामी वहाँ गयौँ। त्यो पुलिसहरूले जताकतै होलिया काटेको थियौँ, हामी हेर्छौँ भने अहिलेसम्म हेरचाह केही गरेन, केही गरेन। अब मेरो छोराले भित्र भित्र खोजिरहेको थियो। हिजो बिहान छोरो यहाँ बेलुका आएको थियो, त्यहाँबाट बेलुका आएन सुत्यो। त्यहाँ ल्याएर बाबु चिया खाएर जानु नै, म चिया सिया केही खान्न भनेर जुरुक्क छोरो उठिन गाडीको टिकट काट्नु है के गर्न अब नम्बर लगाउन छोरो बिहान कोलपुर जाँदाखेरि त्यहाँ कृषिमाथि तरकारी किन्न आएको रहेछ। तरकारी किनेर आधा कट्टो तरकारी किनेर बाँधेर अब तरकारी यसो उठाउँदाखेरि छोराले देखेर गएन झ्याप समात्दाखेरि त्यहाँबाट ल हिँड भनेर त्यो तरकारी त्यो कैदीलाई ल्याएर गाडीमा हालेर म पछाडि झुन्डिन्छु भन्दै थियो छोराले। चोरले त्यहाँबाट भित्र बस भन्दा एक झापड छोराले हानिसकेपछि गाडी सिटमा बसेर छोराले तुरुन्तै यहाँ ल्याएर हामीले लगेर हिजो बुझायौँ।
हजुर। अनि तपाईँहरूले प्रहरीकोमा बुझाउनु भयो?
प्रहरीमा लगेर बुझायौँ।
त्यसपछि चाहिँ उसले प्रहरीमा चाहिँ मैले बच्चा मारेँ भने
माऱ्यो भने
इलाकामा झुक्यायो सर त्यहाँदेखि।
हजुर।
त्यहाँदेखि उसले माछाघरमा बच्चा छ घरमा, यहाँ हामीले समातिसकेपछि जिउँदै छ भनेर प्रहरीलाई पनि झुकायो।
अँ,
प्रहरीहरूलाई झुकाएर उसले गाडी लगेर प्रहरीले उसलाई बसालेर झुकाएर लगिसकेदेखि उहाँ तपाईँको 4-5 घरमा घर सिकायो उसले।
हजुर।
त्यहाँ घर सिकाउने क्रममा उसले तपाईँको 3 घरहरूमा बच्चा काहीँ पनि देखिएन।
हजुर।
उहाँको त्यो त्यहाँको स्थानीय वासीहरूको के आवाज आयो भन्दाखेरि होइन यहाँलाई यो त हामी चिन्दै चिन्दैनौँ, अनि चिन्दै चिन्दैनौँ भन्ने कुरा आइसकेपछि फेरि हाम्रो प्रहरी प्रशासनले ल्याएर इलाकामा राखेदेखि अब हामीहरू पनि त्यहाँ पुगेका थियौँ इलाका प्रशासनमा।
खाना एकछिनपछि
अनि उसलाई तपाईँको ऊ हाँसिरहेको थियो कि उसमा कन्फिडेन्ट थियो तपाईँको, उसले जति जे गरे पनि उसले हाँस्ने। अब त्यहाँ इलाकाभित्रैबाट हामीहरू गएका त्यहाँका हामी स्थानीयवासीहरूलाई उसले धम्काइरहेको थियो तपाईँको कति वर्ष एकदम 2 वर्ष पछाडि आएर तिमीहरूलाई म काट्छु मार्छु भन्ने कुरा धम्की दिइरहेको थियो।
हजुर।
त्यसपछि अब यसले चाहिँ इलाकाले यहाँ उसले केही बयान नदिएसम्ममा अनि जिल्लामा गयो, जिल्लाको दिएको यहाँदेखि जिल्ला लगेको लगभग 2-3 घन्टापछि हामीहरू त्यहीँ बसिरहेको थियौँ।
हजुर।
अनि त्यहाँ जिल्लाबाट अनि खबर आयो, हामीहरू त्यहीँ हाम्रो इलाका प्रशासन प्रमुख र हामीहरू सबै बसिरहेको थियौँ। अब कसरी के हो भन्ने अब तपाईँहरू पनि सहयोग गर्नुपर्छ, हामीलाई टाइम दिनुहोस् भन्ने कुरा गर्दै रहनुहुन्थ्यो।
हजुर।
त्यसपछि लगत्तै उहाँदेखि फोन आएपछि यहाँ माछाघरको उतातिर ग्याङ नदीको पालतिर उसले घटना घटाएको जस्तो छ भन्ने कुरा गर्नुभयो हाम्रा इन्सपेक्टर सरले।
हजुर।
र त्यसपछि हामी स्थानीय र अनि प्रहरी प्रशासन अनि उताको यता 12 बर्दियाको र यता बाँसघारी नगर बाँसघारी 9 को वडा अध्यक्षहरूलाई पनि फोन गऱ्यौँ र हामी त्यहाँ जम्मा भएर खोज्ने क्रममा उसले नालाको तपाईँको ठ्याक्कै त्यो ग्याङ नदीको पालतिरपट्टि मेन हाईवेको पूर्व पश्चिम हाइवेको तपाईँको 100 मिटर जति पनि छैन सर, त्यो भित्रमा त्यो घटना घटाएको रहेछ।
हजुर।
त्यो घटना घटाउने क्रममा त्यहाँ गएर हामीले देखेको सर, उसले नालामा त्यत्तिकै बच्चाको कपडा केही पनि छैन, त्यो बच्चाको कपडा एकदम नाङ्गो अवस्थामा छ। अनि तपाईँको लास सडिसकेको थियो, अनि हातखुट्टा चाहिँ अलिकति टाउको पानीमा थियो र अरू त्यसपछि उसको त्यो लास देखिसकेपछि अनि त्यो लासको 1-2 मिटर जति त्यो उसको बच्चाको टी सर्ट थियो सर।
हजुर। हजुर। हजुर।
त्यसपछि अलिकति परसम्म तपाईँको 200 मिटर जतिमा उसको त्यो खेलाउना भेट्यो।
खेलाउना।
बच्चाको खेलौना पनि थियो।
अनि थियो सर।
खेलाउन त्यो एउटा हुन्छ नि भ्याक्को भन्ने हुन्छ एउटा
अब त्यहाँको हाम्रो बुझाइअनुसार सर उसले जिउँदै लग्यो त्यहाँ।
हजुर। हजुर।
अब उसले जिउँदै बच्चालाई फलाइ फुकाएर त्यहाँ पुगायो। अब जिउँदै नलगेको भए त त्यो खेलाउन त त्यो बच्चासँग हुँदैन थियो।
अँ।
अनि त्यसपछि उसले जिउँदै लगेर त्यहीँ हत्या गर्यो भन्ने कुराहरू अब त्यहाँको देखियो सर।
भनेपछि बच्चाको खेलौना पनि त्यो खोलामै थियो।
खेलाउनसम्म
खोलामै त्यही घटना घटेको केही मिटरमा तपाईँको खेलाउन टी सर्ट, बच्चाको शरीरमा कुनै पनि कपडा थिएन सर।
हजुर।
उसको तपाईँको घाँटीदेखि पेटसम्मको भाग किराले खाइसकेर किरा थिएछ। एकदम तपाईँको मुख पनि कपालमा केही पनि रौँहरू पनि थिएन, तपाईँको नचिनिने अवस्थामै थियो सर। अब त्यो उसले जब उहाँ यतिमा बच्चा छ भनेदेखि अनि बल्ल गएर हामीहरूले तपाईँको यहाँको इलाका जिल्लादेखि पनि सरहरू आउनुभएको थियो।
हजुर।
त्यसपछि त्यही नै हो सर।
त्यसरी चाहिँ भेटाउनु भएको थियो।
हजुर।
खास गरी चाहिँ यसरी मार्नु, त्यो आफ्नो बच्चालाई त्यसरी हत्या गर्नु, त्यो विभत्स तरिकाले मार्नुको पछाडि कारण चाहिँ के हो जस्तो लाग्छ?
अब त्यसको हेर्दाखेरि सर अब हामीलाई ठ्याक्कै यही होला भन्ने कुरा त हामीलाई पनि यकिन भएन सर।
हजुर।
अब त्यसको यहाँ त्यसको आफन्तरी कोही पनि छैनन् गरी सर।
हजुर, बैतडीको मान्छे।
अब हाम्रो बैतडीको मान्छे, अब कोहीले अब त्यो कोहीले आर्मी पनि भन्थे सर, अब कोहीले केही हामीसँग त्यसरी बोली त्यसरी घुलमेलको छँदै थिएन।
बैतडीको भयो त्यो
उसले यहीँको बसाइको क्रममा तपाईँको कहिले एक ठाउँ कोठा 4-6 महिनादेखि 1 वर्षसम्म पनि कसैको घरमा पनि बसेन भन्ने कुरा सुनियो सर हिजो।
हजुर,
अनि ऊ एकै ठाउँ कहिले काहीँ कहिले काहीँ गइरहने क्रममा ऊ तपाईँको यताउता गरिरहन्थ्यो अरे सर। अब त्योभन्दा पहिले अब हिजो म त अलिकति बाहिर थिएँ सर। अब हिजै त्यहाँ बुझ्दाखेरि उसले 18 महिनाकी बच्चा पनि पहिले यसरी क्रममा लगेको थियो अरे सर। अब आफ्नै
आफ्नै बच्चा।
आफ्नै बच्चा।
छोरी 18 महिनाको थिए रे।
हजुर। हजुर।
अनि त्यसपछि 18 महिनाको बच्चा उसले लगिसकेपछि अनि त्यो बच्चालाई कहाँ गर्यो के गर्यो भन्ने कुरा गरिसकेपछि हाम्रो यहाँ दाईहरू त्यसपछि हाम्रो सरहरूले इलाका प्रशासनमा निवेदन हाल्नुभयो रहेछ।
हजुर।
अनि बच्चा खोजी पाऊँ भन्ने कुरा, अनि खोजी पाऊँ भन्ने क्रममा सर अब त्यो बच्चा अब उसले त्यत्तिकैमा अब कति महिना पछि अब त्यो भेटियो। त्यसपछि अब के भयो त्यसको घटनाको त्यो थाहा भएन सर।
हजुर।
फेरि दोस्रो त्यो बच्चा उसले तपाईँको यहाँको घरको उसको आमाहरूलाई तपाईँको यहाँको
बच्चा भेटिँदै भेटिएन, बच्चा भेटिएन सर। अनाथाश्रय उसमा राखेको छु भन्ने कुरो भयो सर,
हजुर।
ससुरालीहरूलाई उसले अब यो बच्चा मैले बोनस गरेर त्यो अनाथालयमा राखेको छु, तिमीहरूले त्यहाँ त्यो बच्चालाई खोज्न गयो भनेपछि हामी सबै जेल जान्छौँ भनेर उसले तपाईँको डर त्रास देखाउँदै
भेटिएन।
ए।
उसले तपाईँको यस्तै फुलाइ फकाइ गरेको रहेछ। त्यसपछि त्यो बच्ची लगिसकेपछि कति कति महिनापछि गई कृष्ण, 7-8 महिनापछि सायद, 7-8 महिनापछि तिनीहरू त्यो यहाँ उनकी जो हत्या गर्ने अनि यहाँदेखि यो ठाउँदेखि उता विराटनगर कि इटहरीतिर गएर यिनीहरू बसेछन्।
उनी छिटै गई, भागेर गई उता।
ए।
त्यहीँ बच्चा जन्मेर आएको सर, अहिले चाहिँ मृतक
बस्ने क्रममा सर अनि त्यसपछि त्यो बच्चा
ए।
बच्चा चाहिँ
2.5-3 वर्षको जो छोरा थियो 2.5-3 वर्षको भएपछि तिनीहरू यहाँ फर्किए।
हजुर।
अब फर्किने क्रममा अब तपाईँको अब उसले आश्वासन दियो अब तपाईँको होला। अब हाम्रो सर छिमेकलाई के भयो भने चाहिँ अब घरको परिवारलाई अब उनीहरू सन्तुष्टि छन्, उनीहरूमा होला भन्ने कुरा गरिसकेपछि अब हामीले तपाईँको अब धेरै निधि खुदीमा अर्काको व्यक्तिगत जीवनमा हामीले हस्तक्षेप पनि गर्न मिलेन होइन। जन्माकी आमाले त तपाईँको उनीहरू हो उसलाई यसरी यस्तो भन्ने कुराहरू उहाँहरूले उहाँ नातिलाई त यसरी यसरी हालेको छ भन्ने बुटोलमा हिजो उहाँ समातेर यहाँ ल्याउने क्रममा पनि हामीले सोध्यौँ सर।
हजुर।
अनि तेरी छोरी कहाँ छ त, 18 महिनाकी छोरी कहाँ फालिस, छोरा कहाँ फालिस भन्ने क्रममा उसले छोरी चाहिँ बुटोल छे, छोरा चाहिँ माछा घरमा छ भन्ने कुरा उसले हामीसँग यही भनेको सर।
माथि छ।
उसको वास्तविक भन्ने भने मानसिक सन्तुलनै हो कि सर, अब त्यसको असन्तुलन हो कि त्यसको तपाईँको अब केसको र
मानसिक सन्तुलन होइन सर, त्यो यो एउटा गिरोह हो सर।
हजुर।
यसो गिरोहहरूलाई चाहिँ पुलिस प्रशासनले चाहिँ हामीहरूको माग के छ भनेपछि सर, त्योसँग जति छन् नि तिनीहरूलाई पनि पक्रेर चाहिँ उस जस्तै कानुनको अखडामा चाहिँ ल्याउनु पऱ्यो भन्ने चाहिँ हामीहरूको माग छ सर।
हजुर। हजुर। जस्तो गिर्यो भन्नाले चाहिँ।
त्योसँग अरू पनि होला नि सर, जस्तै बच्चा मार्नुको उद्देश्य त कि किडनी सम्बन्धीको यसको चाहिँ ऊ हुनुपर्छ।
हजुर। हजुर। हजुर।
बच्चा त्यत्तिकै बच्चासँग त उसको कुनै पनि लेनदेन छैन नि त सर, बच्चा त निर्दोष छ नि त। अनि त्योसँग भएका एउटा आइमाईहरू पनि अहिले चाहिँ प्रशासनमा छ सर,
आइमाईहरू अरू पनि छन्?
अनि एउटी आइमाई उसको तपाईँको उसको लोग्ने गुजरात थियो अरे सर।
एकजना आइमाई चाहिँ फेला परेको छ।
हजुर।
त्यो आइमाई जो अहिले इलाका प्रशासनमा छ उसँग पनि छोरा थियो अरे, छोरा छ
ए उस
छ बच्चा छ,
इलाका प्रशासनमा छोरा छ।
हजुर।
अनि छोरा हेर्दाखेरि उसको त्यहाँको वडा अध्यक्षले हिजो भन्दै हुनुहुन्थ्यो त्यो महिला हराएको पनि एक हप्ता जति भयो।
एक हप्ता भयो भन्ने।
ए।
अनि उसको माइती घर चाहिँ यता थमन्यातिर, उसको घर चाहिँ त्यहाँ थियो अरे। त्यहीँ माछागढमा बोर्डिङ स्कुलमा पिउन पढाउँथे अरे, पिउन गर्दै पिउन अनि हो।
जयबहादुर भन्ने को हो यार? जयबहादुर
त्यसपछि त्यो क्रममा त्यो महिलालाई पनि तपाईँको त्यो जो यहाँ बच्चालाई अपहरण गरेपछि त्यो महिलासँगै उनीहरू कोलपुरमा बसे, कता बसे
उसकै मोबाइल चाहिँ महिलासँग छ सर,
जो
ए मतलब यो जसले हत्या गरे आफ्नो छोराको, यो अपराधीको चाहिँ
एकजना महिला पनि त्यहाँ अहिले इलाकामै
उसको मोबाइल चाहिँ यो लेडिज
यो
छ।
आइमाईसँग छ सर, छ सर,
आइमाईसँग छ भनेपछि दुवैजनालाई इलाकामा राखिहाल्छ।
छ यही छ।
राखेको छ सर,
दुवैजनालाई
अहिले ऊ त जिल्लामा छ सर।
ए जिल्लामा छ।
जिल्लामा छ
ऊ त हिजै तपाईँको जिल्ला पुगिसकेपछि जिल्लाबाटै नै उसले तपाईँको कबुल गरिसकेपछि हामीहरू यहाँको
यसरी हेर्दाखेरि के देखिन्छ यिनीहरू त्यो जो महिला र यो पुरुष बिचमा सम्बन्ध केही देखिन्छ?
यो महिला
थियो
छ कि भन्ने
एउटा
होला छ।
शङ्का छ सर, के शङ्का छ?
यो पोइन्ट कस्तो देखियो भने सर, महिला चाहिँ माछागढको होइन, ऊ पनि सायद उस्तै पऱ्यो, उसको मावली घर चाहिँ बैतडीतिर नै कुरो बुझ्यो के, यो जुन कि हत्यारा हो उसकै गाउँतिरै।
हजुर। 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 हजुर।
बुझेपछि त्यो चाहिँ थोमनीमा कुनै तरिकाले विवाह भएको हुनसक्छ उसको आमाको।
हजुर।
त्यसपछि त्यो आइमाई चाहिँ त्यहाँ माछागढमा एकजना मुक्तक मैयाको बस्ती छ, त्यहीँ पुलै यता र त्यहाँ चाहिँ विवाह भएर आएपछि उसको एउटा छोरा रहेछ, उसको सासू र ससुरा चाहिँ बितिसकेका रहेछन्, थरू र थरुनी, अनि उसको लोग्ने चाहिँ गुजराततिर छ अरे,
हजुर। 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 हजुर।
गुजरात इन्डिया रहेछ,
इन्डिया छ अरे। अब अहिले हामी त्यहाँ हिजो बुझ्ने क्रममा के देखियो भने जब चाहिँ केटाले तपाईँको समातेर ल्यायो नि अपराधीलाई, त्यो समातेर ल्याउँदा उसले मोबाइल हेऱ्यो, मोबाइल हेरेपछि नम्बर पत्ता लगायो, अनि उसले नम्बरमा फोन हान्यो, तपाईँको मान्छेले सामान पठाइदिनु भएको छ लिन आउनुहोस् भनेपछि बल्ल त्यो आइमाई त्यहाँ पुगी, मतलब त्यो सामान लिने ठाउँमा पुगी,
हजुर।
यहीँ बाँसगढी है त्यो चाहिँ।
यहाँ आई, त्यहाँबाट यहाँ आए, कतै थियो अरे त्यहाँ यो चाहिँ जसले समात्यो नि केटाले त्यसको सम्पर्कमा आएपछि अब त्यो नत्र संलग्न नभइदिए त त्यो आइमाई त कसरी आउँथ्यो त त्यहाँ, नम्बर कसरी आउँथ्यो,
हजुर हजुर। हजुर
मोबाइल कसरी हुन्थ्यो
तरकारी लिन किन आउँथ्यो?
हजुर।
अनि यसले उस्तै परेर यहाँहरूले भन्नुहुन्छ छोरीका गहना सुद्धा उसले लगाइसक्यो अरे, अहिले गहना सुद्धा चाहिँ नि
ए
मोबाइल यहाँको जो उसको जेठीबाटीको स्वास्नीको मोबाइल चाहिँ उसैको हातमा देखियो। जसरी अब घटनाको क्रममा हेर्ने हो भने चाहिँ तपाईँको पहिलाकी छोरी पनि त्यही माछाघरमै फाले भन्छ अरे।
त्यही आसपासमा,
त्यही आसपासमै फालिएको छ भन्ने कुरो पहिला
पहिला पनि त्यतै मारेर फाले।
पहिला पनि त्यहीँनिर।
ए
पहिलाको उसमा त यो चाहिँ सायद संलग्न नभएले किन अहिले पहिलेको कुरा भयो होइन, महिला अहिले महिला केसमा, तर अहिलेकोमा त प्रत्यक्ष देखियो त, कन्ट्याक्टबाट तरकारी लिन आउने भनिसकेपछि त उसकै घरको लगभग 100-200 मिटर उत्तरपट्टि चाहिँ बच्चा भेटिएको छ।
यो महिला केसमा। हजुर हजुर।
त्यही हो भने साँच्चै त्यो हुनसक्छ है।
त्यो महिलाको घरदेखि उत्तरपट्टि साइडमा भेट्यो।
हाम्रो महिलाको उत्तरपट्टि चाहिँ छ, महिला घर पनि त्यहीँ रहेछ।
ए हजुर
मैले हिजो बेलुका राति 9 बजीतिर मेरो सालो एकजना वहीँ हुनुहुन्छ, उहाँलाई मैले बुझेपछि अलिअलि अनुसन्धानमा हामीले पत्ता लगायौँ बिनाजु, यो महिला चाहिँ यस्तो खालको त्यहाँनिर घर छ, पहिला पनि त्यहाँ कङ्काल भेट्या हो भन्ने कुरा उनले गरे क्या।
हजुर हजुर।
त्यहाँ बेसारबारी थियो अरे, अलिकति या जङ्गलको बेसार जस्तै हुन्छ, जङ्गलकोमा हो कि या घरमा कसैले लगाएको बेसारबारी हो।
ए हजुर।
त्यहाँ चाहिँ अब खन्ने खोर्सिने क्रममा त केही समयपछि त कङ्कालहरू चाहिँ भेटियो होला क्या, कङ्काल भेटिएको त्यहाँ कुरा चल्या रहेछ।
हजुर।
कङ्काल त भेटियो, कसको भेट्यो कसैले अब त्यत्तिकै जन्माउँदै फाल्दै पनि गरे आउँछन् होइन, त्यो कसैले निगरानी गरेन, अब इलाकालाई चाहिँ दिनुभएको हो, उहाँले जानकारी गराउनु भएको हो।
हजुर।
अब कति गते हो, 2073मा हो गराउनु भयो।
ए हजुर
त्यति बेला उहाँहरूले कहाँसम्म पुग्नुभयो अनुसन्धान क्रममा। अब अहिले आएर त अब देखादेखि अब दुनियाँले होइन जगजारै छ, अब मैले मारे आउँ फलाना ठाउँमा राखिदिएको छु, जानुहोस् हेर्नुहोस्, जहाँ दिदी थिए त्यहीँ भाइ पनि छ भनेर अब उसले बोलिसकेपछि त्यो केटी पनि त्यहीँ मारेर फालेर रहेछ भन्ने कुरो बुझ्यो।
हजुर हजुर। पहिला छोरी मार्यो, त्यसपछि फेरि अहिले छोरा मार्यो भन्नुभयो।
पहिला 73मा छोरी हो,
यसको एउटा अर्को कुरा पनि सुनिरहेको थियो सर, यसले यता बुटवलतिर ठगी काम गरेर तपाईँको खाली बाउन्स चेक
ठग्ने।
चेकहरू चाहिँ
दिएर
हजुर।
ब्ल्याङ्क चेक हुन्थ्यो के चेक हुन्थ्यो
अनि मोबाइल पसलहरूमा यसले ठगी गरेर फेसबुकमै त्यो फोटो अपलोड गरेर अनि त्यो हिजो अब तपाईँको यहाँको भाइले
गरेको छ भन्ने कुरो चाहिँ हिजो
ए ए
अनि भाइले तपाईँको प्रहरी प्रशासनसँग भनिरहेको थियो। अब यसो बुझ्दाखेरि पहिला यसले यहाँ गाउँमा ल्याएर मोबाइल पनि बेच्थ्यो अरे सर।
बेचियो गरे भन्ने कुरो सुनिएको छ सर।
ए
तपाईँको यहाँको हिजो बुझेअनुसार यहाँ गाउँमा ल्याएर मोबाइल बेच्थ्यो अरे। यो तपाईँको यो कार्यक्रममा तपाईँको यो धेरै अगाडिदेखि नै संलग्न देखियो क्या सर।
यो पहिलेदेखि संलग्न रहेछ भन्ने कुरो
हिजोको जसरी घटना अवस्था हेर्दाखेरि तपाईँको 73 सालमा यसले छोरीको हत्या गरिसकेदेखि यो तपाईँको त्यही गिरोह जस्तै तपाईँको यिनीहरूको गिरोह होला सर।
गिरो थियो।
किनकि त्यो महिलाको कुरा बुझ्दाखेरि तपाईँको उसले केही न केही छ यिनीहरूको। तपाईँको इन्डिया पनि यो बिचमा यो घटना गर्ने भन्दा क्रममा जो छोरो लिनुभन्दा पहिला इन्डिया गएर पनि आएको थियो अरे सर। भर्खरै यहाँ इन्डिया गएर तपाईँको अब यिनीहरूको छ कि त्यस्तो अब तपाईँको बच्चा मार्ने तपाईँको गिरोह, अपहरण गर्ने गिरोह चाहिँ केही न केही छ सर।
ए।
यसमा सञ्जाल, सानो सञ्जालले तपाईँको आफ्नो घरको निर्दोष 4 वर्षको 18 महिनाको छोरीलाई कसैले पनि मार्दैन। अब यसमा प्रहरी प्रशासन हुन्छ कि हामी तपाईँ कसरी हुन्छ, अब तपाईँहरू मिडियाहरूमा साथ दिएर यो घटना तपाईँको सामान्य घटना छैन, यसलाई अलिकति विशेष रूपमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ सर।
मिडिया साथीहरूले पनि यसो
अब हाम्रो भनाइ
हस् हुन्छ, त्यसकै लागि हामी यहाँ छौँ। जस्तो यो महिला छ, जुन महिलासँग सम्बन्ध भएको कारणले गर्दाखेरि जेठी श्रीमती नभएर उसलाई कान्छी श्रीमतीको रूपमा राखेर केही कारणले गर्दा गरे कि भन्ने खालको आशंका छ कि छैन त सर?
यसमाथि कस्तो देखियो भने जेठी र कान्छीसँग यिनीहरू छुटेको लगभग हप्ता 10 दिन छुटे। इन्डिया लगेर स्वास्नीलाई गएर बच्चालाई यहीँ छोडेर बच्चा लग्न लाग्यो, हजुरआमाले हजुरबाउले लग्न दिनु भएन इन्डियातिर।
हजुर हजुर
अनि स्वास्नी चाहिँ गई बिचरा, अब लोग्ने पछाडि स्वास्नी नगई नहुने, जहाँ सुयो धागो त संसारमा चल्यो।
हजुर।
गएपछि फेरि के त्यहाँ अब अलिकति या चाहिँ नि उसलाई अब उसँग त हामीले बुझाएको छैनौँ, उसलाई के असहज परिस्थिति आएर घर आएको हो कि या उसले आफ्नो मनमानीले आएको या पठाइदिएर आएको, घर स्वास्नी चाहिँ घर आइसक्यो होइन, उसको बच्चाको आमा घर आइसकेपछि अनि ऊ पछाडि पऱ्यो।
ए
ऊ पछाडि परिसकेपछि बच्चा केही समय केही दिनपछि फेरि आएर बच्चा लिएर गएको, लिएर गइसकेपछि अनि त्यसपछि तपाईँको 7 दिन 6 दिन भनौँ न हामीले अहिले त अब सातौँ दिन पनि भयो होला, यति दिनभित्रमा तिनीहरू कसरी कहाँ बसे भन्ने कुरो अब जस्तै हिजो बिहान समात्यो नि, त्योभन्दा अगाडि र बच्चा लग्नको दिनसम्म यो बिचमा यिनीहरू कहाँ बसे र कोसँग बसे?
हजुर।
स्वास्नी त यहीँ छ, बच्चा त उसले लैसकेको छ। यो चाहिँ अब भनौँ न, अब उसले गरिसके के गरी सँगै बस्या हुन् या के हो,
यो तपाईँको
यिनीहरूको सम्बन्ध के हो भन्ने कुरा अनुसन्धानकै क्रममा छ।
यो सम्बन्धको बारेमा अब उनीहरूले अब उता परस्ट्या होलान्, हामी त्यतिसम्म जानकारीमा गएको छैनौँ। तर
हामीले सोधेको उसलाई तपाईँको उसले के भनिरहेछ भनेपछि तपाईँको श्रीमान हो यो भनेपछि होइन मेरो श्रीमान त बेङ्गलोरमा छ, मेरो श्रीमान त होइन। हामीले उनीहरूलाई क्वेसन गऱ्यौँ किन अर्काको श्रीमानसँग 1-2 दिनको पछाडि लागेर तैँले यसको मोबाइल लिस् अनि त्यसपछि कसरी आयो यो हिँडिस् भनेपछि होइन 2 दिनको मलाई आश्वासन दिन्थ्यो, म धेरै धनी छु, म आर्मी हो, अनि यसरी फकाइ फलाइ गराएर मलाई यसरी 2 दिनको पछाडि यसरी लगायो भन्ने कुरा उसले भनिरहेको छ सर। अब धेरै अब हिजो अब हामीलाई यति सोध्न पाइयो,
अरू बाँकी त अनुसन्धानबाट खुलेर आउला।
अनुसन्धानमै खुल्ला।
हजुर। अनि छोरी के अरे ज्वाइँले चाहिँ तपाईँहरूलाई चाहिँ सानो छोरी चाहिँ उता राखेको छ भन्नुभएको थियो।
अनाथालयमा राखेको छु मैले छोरीलाई, अनि किन चिन्ता मान्नुहुन्छ, भोलि पर्सि यो छोरालाई पनि लान सक्छु भनेर अनाथालयमा राखेको छु, तपाईँको नातिनी केही पनि गरेर छैन भनेर भनेको छ।
हजुर। अनि यो घटना घटेको चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो? यो हराउँदाखेरि चाहिँ तपाईँहरूलाई केही थाहा थियो पहिला हराएको?
पहिला हराएको के यतिखेर यो बच्चा हराउँदाखेरि अनि बिहानको 7 बजे त्यो बच्चालाई लगेर गइसक्यो।
यो बच्चा हराउँदाखेरि? हजुर।
रातिको 1 बजे छोरी रुन कराउँदा यहाँ आउँदाखेरि बाबुलाई कता लगेको मम्मी भन्दै कराएर आयो। बिहानखेरि हामीले पुलिस थानामाथि रिपोर्ट गऱ्यौँ।